हेलो गाइस, मेरो सेवाहरू नमस्ते अनि ढोक दिया छ। विशेष चाहिँ आज म तपाईलाई एउटा घरमै उत्पादन गरेको सब्जीहरूको विषयमा सब्जीहरू रोपेको ठाउँ म देखाउन गइरहेको छु। तपाईले पनि गर्न सक्नुहुन्छ भन्ने कुरा, गर्न सक्नुहुन्छ है भन्ने एउटा उदाहरण तपाईलाई म दिन चाहन्छु। मान्छेले जे पनि गर्न सक्दो रहेछ। लौ त अब तयारी सब्जीलाई हेर्न जाउँ है त। यो चाहिँ प्याज हो अनि यो बिल्डिङ माथि हो क्यारेट छ अनि क्यारेटमा माटो मल हालेर चाहिँ यसरी यो लसुनलाई रोपेको छ। यसरी तपाईँले गर्न सक्नुहुने रहेछ भन्ने कुरो के हो, हामीले गर्न सक्नु पर्ने रहेछ भन्ने कुरो। अहिले यो बिँ रहेछ अनि बिँको बोट मरिसकेको छ होइन, यो बर्खामा हुने कुरो हो, तर अहिले बोट मरिसकेको छ। यता आएर मुलालाई देख्दैछु, यो तर अलिक सप्रेन रहेछ, पानी कम्ती भयो, मल कम्ती भयो होला। यहाँ देख्दै हुनुहुन्छ यो प्याज लसुनलाई देख्दै हुनुहुन्छ भनेदेखि यहाँ धनियाँको बोट छ, धनियाँ खाइसकेको छ यो। यहाँ तपाईँले देख्नुहुन्छ मुला नै, सेतो मुला। अनि यहाँ गाजर हो, यो गाजरको बोट छ। अरू सब्जीहरू पनि लगाइसकेको छ है। यहाँ सागहरू छ, खोर्सानीको बोटहरू, धनियाँको बोटहरू, यो साग छ। यता के को बोट हो, यो फुलहरू पनि छ छेउछेउमा, फुल खाने कुरोहरू छ, यो खाने कुरो नै हो, सब्जी नै हो। यो छिन अब धनियाँ के के छ यहाँ देख्नुहुँदैछ। अहिले यो फार्मको नाम चाहिँ भन्नेछु। यहाँ धनियाँ के छिन ठुलो भइसकेको छ, सागहरू यो प्रकारले लगाएको छ। यो चाहिँ बोरा हो, देख्दै हुनुहुन्छ बोरालाई कस्तो प्रकारले राखेको छ। सायद यो पाउनु पनि सक्छ, तपाईँले लिन सक्नुहुनेछ। मात्र होइन, यहाँ चाहिँ धेरै यो बोरामा लडाइरहेको छ सागहरू। यो हो, यो के रहेछ भनेदेखि बोरै रहेछ। यो सायद के को बोरा होला, सायद यो बोरा पाउनु पनि सक्छ, सब्जीको लागि बनाएको पनि हुनसक्छ। गोलो गोलो बोरा रहेछ यो, तपाईँले सब्जीको लागि गर्न सक्नुहुनेछ। यहाँ देख्दै हुनुहुन्छ सागहरू, यो साग हो, यति बिना मजाले बनाइरहेको छ। हेर्नुहोस् न सागहरू, यो रायोको साग तपाईँले सब्जी खानु मन पऱ्यो खान सक्नुहुनेछ। अब सुँगुर मासु खानेले त सुँगुर मासुसँग झ्याम झ्याम बनाएर खानुहोस् भनिसक्ने रहेछ। अलिकति हामी कोपीतर्फ जाउँ न। यो चाहिँ कोपीको बोट हो। अहिले कोपीको खेती पनि गर्नुभएको छ। यो क्यारेटमा रोपेको छ होइन, यहाँ परसम्मै रोपेको छ। तपाईँले ट्यारेसमा यस्तो काम गर्नु सक्नुहुनेछ। सँगसँगै तपाईँले फुललाई पनि रोप्न सक्नुहुनेछ, हुने जग्गामा त भइहाल्छ होइन। मान्छेले नगर्ने कुरो मान्छेले जे पनि गर्यो भने सबै हुँदो रहेछ। यो चाहिँ तपाईँहरूले देखाएको यहाँ चाहिँ सुकिसकेको छ। यो चाहिँ खास गरी पुरानो बोट भएर हो। देखाउन चाहेको छिन्। यसरी तपाईँहरूकोमा मल होइन जग्गा छ भने तपाईँले यसरी नै सब्जी लाउन सक्नुहुनेछ। तपाईँहरूकोमा पानी छ, समय छ होइन, बिल्डिङमाथि पनि तपाईँले गर्नु सक्नुहुनेछ। तपाईँले आफूले खाने त निकाल्न सक्नुहुनेछ। किन स्वास्थ्यलाई पनि राम्रो हुने, आफूलाई एक्सर्साइज हुने, आफूलाई राम्रो पनि देख्ने होइन, घरलाई पनि राम्रो देख्ने, यसो मान्छेहरू आउँदाखेरि भिजिट पनि हुने, अरूले पनि तपाईँहरूदेखि सिकेर उनीहरूले पनि अर्ग्यानिक सब्जी खान सक्नेछ। यो ग्रिन हाउसको नाम चाहिँ लाउती ग्रिन हाउस भनिकन नाम दिएको छु मेरो अन्दाजमा। तपाईँहरूले यसलाई सक्दो सेयर, लाइक, सब्सक्राइब गर्नु सक्नुहुनेछ। अनि यस च्यानललाई, यस पेजलाई तपाईँले माया गरिकन सधैँ एक लाइक हिर्काइदिनु होला।